आजको मुख्य आकर्षकको केन्द्रबिन्दु कलाकार तपाईहरू जसको प्रतीक्षामा हुनुहुन्छ उनै कलाकारलाई म यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। निकै चर्चित हास्य टेलिश्रृङ्खला नेपाल टेलिभिजनमा तपाईहरूले हेर्नुहुन्छ मेरी वास्तैमा, उहाँलाई दारी बाको उपनामबाट चिनिन्छ। उहाँको असली नाम हो सुरवीर पण्डित, वरिष्ठ हास्य कलाकार, कलाकार पनि कलाकार आदरणीय सुरवीर पण्डित दारीबा र अर्को उहाँको जोडी चम्सुरी आमा है पल्पसा डङ्गोलको जोडीलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि सबैले हात माथि गरेर ताली बजाएर स्वागत गर्नुपर्छ हजुर उहाँहरूलाई। धन्यवाद।
आशीर्वाद दिनको लागि, हौसला दिनको लागि पाल्नुभएका सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म नमन गर्न चाहेँ। नमस्ते हजुर, नमस्ते, नमस्ते हजुर, धन्यवाद हजुर। यो हाम्रो राजु बाबुको समूहले निकै भावुक बनाएर जानुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मलाई पनि सन्चो छैन हजुर, एकदम टाउको दुखिरहेछ, एकदम यो तल खुट्टादेखि माथिसम्म एकदम सन्चो छैन हजुर। डाक्टर साहब, डाक्टर साहब, ए डाक्टर साहब कहाँ हुनुहुन्छ? डाक्टर साहब हजुर टोइलेट जानुभएको छ, कहाँ जानुभयो होला त? टाउको दुखिरहेछ हेर्नुहोस् न, औषधि नखा होइन हेर्नुहोस्, औषधि खाएको हो, अब टाउको यहाँ दुखिया छ, औषधि खाएको पेटमा पुग्यो, के गर्ने होला त बहिनी? बहिनी हाँस्नुहुन्छ, कस्तो अप्ठ्यारो। यो टाउको दुखिया औषधि पेटमा पुगेपछि टाउको अलि धेरै ढिला विषय हुन्छ क्यारे। मलाई यो टाउको तल खुट्टा माथि गरेर कसैले मद्दत गरिदिनु भए पनि हुन्थ्यो। ल हजुर आउनुभयो हो, ल हजुर, हजुर आफै यति सानो हुनुहुन्छ, लडाइदिनुहुन्छ भइहाल्यो, हजुरले नगर्नु होला हजुर। मलाई कसैले मद्दत गर्नु न हजुर, मलाई यो टाउको तल खुट्टा माथि गरेर। भाइको कपाल कति राम्रो, दुम्सीको काँडा जस्तो, आफ्नो त कपाल पनि छैन हेर्नुहोस् यस्तो छ। भाइको यो कपाल देखेर रहर लाग्यो। अघि यहाँ डाक्टर साहबलाई भेट्न भनेर आएको, एउटा सानो नानी र आमा हिँडिरहेको छन्। सानो नानीले के भयो भने उहाँ हजुरबाको तालुमा चिप्लेती खेल्ने पो भन्यो। कस्तो बिजोको होला। ए भाइ डाक्टर साहब टोइलेटबाट निस्किनु भएन, खाना खान जानुभयो, यहाँ बिरामी आएको छ भनिदिनु न, कस्तो अप्ठ्यारो। हजुर भेटनरी डाक्टर, भेटनरी डाक्टर त यहाँ हाम्रो कहाँ जानुभयो? Deepak sir, Deepak Khadka sir veterinary doctor त यहीँ हुनुहुन्छ नि। भेटनरी डाक्टर हुँदैन बाबु, आफै जाँच्नुहोस्, तपाईँ आफै जाँच्नुहोस्। अब डाक्टर साहबले अस्ति नै झोल औषधि एउटा दिनुभयो र भन्नुभयो यो औषधि लानुहोस्, बिहान उठ्ने बित्तिकै 2 चम्चा, चिया खाएर 2 चम्चा, खाना खानुभन्दा अगाडि 2 चम्चा, खाना खाएर 2 चम्चा, 1 बजे 2 चम्चा, 3 बजे 2 चम्चा, साँझ 6 बजे 2 चम्चा, खाना खानुभन्दा अगाडि 2 चम्चा, सुत्नुभन्दा अगाडि 2 चम्चा खानु भनेर दिनुभएको। आफ्नो घरमा यति धेरै चम्चै थिएन, भरेपछि एउटै चम्चा भए पुग्ने रहेछ। अस्ति नै विषय भइसक्थ्यो, के गर्ने होला, कस्तो आपद परेको। फेरि डाक्टर साहबले भन्नुभयो तपाईँ यो फलफुललाई राम्रोसँग धोएर बोक्रा सहित खानुहोस् ठिक हुन्छ पनि भन्नुभएको हो। घरमा गएको बुहारीले यो नरिवलको जट्टा सहितको चाहिँ राखेकी रहेछ, त्यसलाई धोएर खाने भएको झन्डै चिलिम फर्किया। लौ न डाक्टर साहब, ए भाइ डाक्टर साहब त्यहाँ के मोमो खाँदै अड्क्यो कि क्या हो, आइपुग्नु भएन। लौ न के गर्ने होला। ए बहिनी, बहिनी यो कालको गर्लफ्रेन्ड हो तपाईँ? लौ न त्यति बोलाइदिनुहोस् न बहिनी, म मर्न चाहन्छु बहिनी, म बाँच्न चाहन्न, के गर्ने होला त? ए बहिनी, बहिनी चाहिँ अलिकति असल हुनुहुन्छ जस्तो, बहिनीले भए पनि भाइले भए पनि एकचोटि मेरो छोरा बुहारीले फोन गरिदिनुहोस् त। म आज यो नारायणपुरमै झिरी झिरी बोलाएको छु, एकचोटि चाहिँ यो हरियो बाँस र कात्रो लिएर यो नारायणपुर दाङमा जानु भनिदिनुहोस् त। फोन नम्बर 9841 टिप्नुहोस् त बाबु, 9841, बाँकी नम्बर कहाँ हालिस् गरिदिनुहोस् न बाबु। पोस्टपेड पनि छ, 98 5 10 चुप लाएर बस। एनसेल तिन तिनवटा नम्बर किन भाइ, एउटामा गरिदिनुहोस् न, एनसेल पनि छ छनलाई। 98 022 डायल गरिस् कि कुटाइ खाइस्। ल त भाइको त्यति गरिदिनुहोस् न। ए के रे सन्तपुरमा घर हस्तान्तरणमा छ रे, साँच्ची हो त।
उता छोरा बुहारीले घर हस्तान्तरण, म यता यमराजलाई हस्तान्तरण होला जस्तो पो भयो त। डाक्टर साहब,
एकैछिन आउँदैछु।
डाक्टर साहब भनेर बोलाएको त डाक्टर साहब पो एकैछिन आउँदैछु भन्नुभयो। कति मिठो आवाज, उहाँको आवाजले त मेरो आधी रोग नै निको भयो। स्वर त यति मिठो छ, मान्छे झन् कस्तो हुनुहुन्छ होला गाँठे? ए भाइ, मान्छे झन् कस्तो हुनुहुन्छ होला त? लौ न ए भाइ, उहाँ मान्छे कस्तो हुनुहुन्छ होला त? लौ न,
5, 6, 7, 8.
ए बुहारी, यी सासु आमा मोडल भएको देख्दा पनि इन्डस्ट्री त सिद्धिन्छ जस्तो लाग्यो त मलाई।
ल
चुप लखङ्गो मोडल जहाँ हुन्छ।
कता कता,
आफूलाई यहाँ।
मान्छेको जवानी त देखिरह हो, भुइँसीको जवानी त पहिलोचोटि देखियो गाँठे। कसरी हाँस्यो म त मान्छे कि क्या हो भन्नै छोडिदिन्छु अब त।
सावधान, ए भाइ सावधान, ए भाइ सावधान भन्छु। लौ न सावधान, उहाँभित्र त सुन खानी, तामा खानी, पित्तल खानी छ रे, उहाँलाई कसरी अपहरण गर्न सक्छ? लौ न सुरक्षाकर्मी कहाँ हुनुहुन्छ?